गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शक्ति सन्तुलनको नयाँ खेल सतहमा देखिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना विश्वासपात्र भुपदेव शाहलाई अगाडि सार्दै पार्टीभित्र प्रभाव विस्तार गरिरहेका छन्। महामन्त्रीदेखि पार्टी संसद र सरकार समन्वय समितिको नेतृत्वसम्म पुगेका भुपदेव अहिले रास्वपाको संगठन विस्तार अभियानमा सक्रिय छन्। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिन लाग्दै गर्दा बालेनले आफ्नै दल खोल्ने अनुमान धेरैले गरेका थिए। तर उनले नयाँ पार्टी दर्ता गर्ने जोखिम लिएनन्, बरु स्थापित जनमत र रवि लामिछानेको लोकप्रियताको जगमा उभिएको रास्वपा रोजे। राजनीतिमा एक्लो बाघ भन्दा बथानको स्याल बलियो भन्ने बुझाइ उनले व्यवहारमै देखाए। यही कारण उनले रास्वपासँग सहकार्य गर्दा सामान्य सदस्य बन्ने बाटो रोजेनन्। संसदीय दलको नेता र सम्भावित प्रधानमन्त्रीको दावीलाई 7 बुँदे सहमतिमै लेखाएर उनले सुरुमै आफ्नो शक्ति सुनिश्चित गरे। यो सहमति केवल पदको लेनदेन थिएन, यसले रास्वपाभित्र शक्ति केन्द्र दुईतर्फ फैलिन थालेको संकेत गर्यो। यसैबीच भुपदेव शाहको उदय यही शक्ति राजनीतिसँग गाँसिएको छ। बालेन महानगरको नेतृत्वमा रहँदा उनी प्रमुख स्वकीय सचिव थिए। पर्दा पछाडिको व्यवस्थापन, विवाद मिलान र रणनीतिक समन्वयमा उनी खारिएका पात्र मानिन्छन्। चुनावमा अछामबाट उम्मेद्वार बने पनि जित्न सकेनन्, तर राजनीतिमा हारेर पनि जितिन्छ भन्ने भनाई उनीमाथि मिलेको देखिन्छ। निर्वाचनमा पराजित भए पनि पार्टीभित्र उनको उचाइ घटेन, उल्टै महामन्त्रीको जिम्मेवारी पाए। रास्वपाले 7 वैशाखमा उनलाई महामन्त्री बनायो। यो केवल संगठनात्मक नियुक्ति थिएन, यसलाई पार्टीभित्र बालेन पक्षको संस्थागत प्रवेशका रूपमा हेरिएको छ। किनकि भुपदेव केवल एक नेता होइनन्, बालेनका राजनैतिक प्रतिनिधि मानिन्छन्। अब पार्टीका निर्णायक तहमा उनको उपस्थिति बढ्नेछ। यसले रास्वपाको शक्ति संरचनामा नयाँ सन्तुलन खोज्ने संकेत दिएको छ। महामन्त्री बनेपछि भुपदेवको सक्रियता झन बढेको छ। उनी लगातार जिल्ला दौडामा छन्, सामाजिक सञ्जाल मार्फत सन्देश प्रवाह गरिरहेका छन्। रसुवामा उनले दिएको अभिव्यक्ति महत्त्वपूर्ण मानिएको छ। उनले संघीय चुनाव जित्नु मात्रै पर्याप्त नभएको बताए। प्रदेश र स्थानीय तहसम्म शक्ति विस्तार गर्नुपर्ने धारणा राखे। घर बलियो भए आँगन आफै सुरक्षित हुन्छ भन्ने राजनैतिक सन्देश त्यसमा लुकेको देखिन्छ। उनको भनाइले रास्वपाको आगामी रणनीति स्पष्ट पार्छ। पार्टी अब केवल संघीय संसदमा सीमित रहन चाहँदैन, स्थानीय तह र प्रदेशमा जरा गाड्ने तयारीमा छ। एक वर्षपछि हुने चुनावलाई लक्षित गर्दै संगठन विस्तारको अभियान सुरु भइसकेको संकेत भुपदेवले दिएका छन्। यसले रास्वपा अब सत्ता केन्द्रीय संरचनातर्फ अघि बढेको देखाउँछ। भुपदेवलाई दिएको अर्को जिम्मेवारी अझ महत्त्वपूर्ण छ। पार्टी संसद र सरकारबीच समन्वय गर्ने समिति उनको नेतृत्वमा बनेको छ। राजनीतिमा यस्तो समिति सामान्य हुँदैन। यसले नीति निर्माण, संसदमा बहस र सरकारको निर्णयलाई एउटै धागोमा बाँध्ने काम गर्छ। यो समितिको नेतृत्व रवि लामिछाने निकट व्यक्तिलाई नभई बालेन निकट भुपदेवलाई दिनु आफैमा अर्थपूर्ण निर्णय हो। यसलाई रास्वपाभित्र रणनीतिक शक्ति हस्तान्तरणको संकेतका रूपमा व्याख्या गर्न थालिएको छ। पार्टीको घोषणापत्र, नीति र चुनावी प्रतिबद्धतालाई सरकारी निर्णयसँग जोड्ने जिम्मेवारी पाउनु भनेको प्रत्यक्ष प्रभावको केन्द्रमा पुग्नु हो। रास्वपाभित्र अहिले दुई धार स्पष्ट देखिन थालेका छन्। एउटा रवि लामिछानेको पुरानो संगठनात्मक पकड, अर्को बालेनको नयाँ शक्ति विस्तार। जाउलाखेलमा रविले म यो पक्ष र ऊ पक्षको हुँ भन्ने नछोडौँ भनेर दिएको अभिव्यक्ति आफैमा संकेतपूर्ण थियो। गुट छैन भनेर भन्नु नै गुटको अस्तित्वको स्वीकारोक्ति जस्तो देखिएको छ। बालेनको राजनीति सधैँ प्रत्यक्ष भन्दा अप्रत्यक्ष शैलीमा अघि बढेको देखिन्छ। महानगरमा रहँदा पनि उनले विवादित विषयमा आफूभन्दा टोलीलाई अगाडि सारे। अहिले रास्वपामा पनि त्यही शैली दोहोरिएको देखिन्छ। उनी आफैभन्दा भुपदेवलाई अघि सारिरहेका छन्। पदाधिकारीमा पुर्याउनु, प्रभावशाली समिति जिम्मा दिनु र संगठन विस्तारको कमान्ड दिनु त्यसैको उदाहरण हुन्। भुपदेवको विवेकशील साझा आन्दोलनबाट आएका पात्र हुन्। वैकल्पिक राजनीतिको भाष्य बोकेको त्यो समूह फुटेपछि उनी बालेनसँग जोडिए। यसले देखाउँछ उनी केवल प्रशासनिक सहयोगी होइनन्, वैकल्पिक राजनीतिको वैचारिक अभ्यासबाट गुज्रिएका व्यक्ति पनि हुन्। रास्वपाको आगामी महाधिवेशनलाई लिएर पनि चर्चा बढेको छ। चितवनमा हुने पहिलो महाधिवेशन केवल औपचारिक कार्यक्रम हुने छैन, यसले पार्टीभित्रको शक्ति सन्तुलन तय गर्नेछ। को संगठनमा बलियो हुने, को निर्णय प्रक्रियामा प्रभावशाली बन्ने र आगामी चुनावी टिकट कसले बाँड्ने भन्ने प्रश्न यहीँबाट तय हुनेछ। त्यसैले अहिलेको गतिविधि महाधिवेशन केन्द्रित रणनीतिक तयारीका रूपमा पनि हेरिएको छ। राजनीतिमा शक्ति कहिल्यै खाली रहँदैन। जहाँ अवसर देखिन्छ त्यहाँ प्रभाव विस्तारको दौड सुरु हुन्छ। बालेनले रास्वपामा औपचारिक प्रवेशसँगै दीर्घकालीन रणनीति अघि सारेको संकेत देखिएको छ। भुपदेव त्यसका मुख्य फिल्ड कमान्डर जस्तै बनेका छन्। पार्टीभित्र उनको बढ्दो सक्रियता र जिम्मेवारीले यही बुझाइलाई बल पुर्याएको छ। रास्वपाले वैकल्पिक राजनीतिका नाममा उदय भए पनि अब उसले पुराना दलकै जस्तै आन्तरिक शक्ति सङ्घर्षको बाटो समात्ने हो कि भन्ने प्रश्न उठ्न थालेको छ। अहिलेसम्म बालेन र रवि एउटै यात्रामा देखिएका छन्, तर यो यात्रा कति लामो चल्छ भन्ने प्रश्न खुला छ। भुपदेव शाह अहिले केवल महामन्त्री होइनन्, उनी रास्वपाभित्र बालेन प्रभावका वाहक बनेका छन्। उनको भूमिका बढ्नु भनेको बालेनको राजनैतिक दायरा फराकिलो हुनु हो। यो शक्ति विस्तारले रास्वपालाई संस्थागत बनाउँछ कि भित्रैबाट नयाँ शक्ति सङ्घर्ष जन्माउँछ, यो भने आगामी दिनमा खुल्दै जानेछ।